नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्र रहेर जिम्नोस्पर्म भन्ने मेजर टपिकमा पाइनस भन्ने टपिकभित्र रिप्रोडक्सन इन पाइनसलाई स्टार्ट गर्दैछौँ। सो पाइनस भनेको चाहिँ के हो त? कोनिफेरल अर्डरभित्रको एउटा मेम्बर हो जुन चाहिँ जिम्नोस्पर्म प्लान्ट हो। पाइनसको रिप्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ पाइनस रिप्रोड्युसेस सेक्सुअल्ली भनेको चाहिँ मेल र फिमेल ग्यामेट्सहरूको इन्भल्भमेन्ट हुन्छ रिप्रोडक्सनको बेलामा। Pinus is monoecious plant. Monoecious plant भनेको चाहिँ कस्तो हो त? त्यस्तो खालको प्लान्ट जसमा मेल एन्ड फिमेल सेक्स अर्गान्सहरू चाहिँ एउटै प्लान्टमा प्रेजेन्ट छ भने त्यसलाई हामीले मोनोसियस भनेर भन्छौँ। But they are present in separate branches in the form of cone or strobili. र यो मेल र फिमेल सेक्स अर्गान्सहरू चाहिँ कसरी प्रेजेन्ट हुन्छ त भन्दाखेरि एउटै प्लान्टमा प्रेजेन्ट भए तापनि डिफ्रेन्ट ब्रान्चेसहरूमा प्रेजेन्ट हुन्छ र के को फर्ममा बसेको हुन्छ त भन्दाखेरि कोनको फर्ममा अर त्यसलाई हामीले स्ट्रोबिलाई भनेर पनि भन्छौँ। र यही कोन सेप स्ट्रक्चरले गर्दा नै यिनीहरूलाई चाहिँ हामीले कोनिफर्स भनेर भन्छौँ। फर्स्टमा जाउँ हामी मेल कोनमा। मेल कोनमा चाहिँ के हुन्छ त? माइक्रोस्पोरेन्जियम अथवा मेल सेक्स अर्गान्सहरू प्रेजेन्ट हुन्छ। मेल कोनको कुरा गर्दाखेरि चाहिँ male cone occurs as clusters on lower long shoots just behind the apical bud, replacing the dwarf shoots. The number of cones in a cluster varies from species to species and ranges from 15 to 140. भनेको चाहिँ मेल कोन्सहरू चाहिँ कसरी बसेको हुन्छ त भन्दाखेरि क्लस्टर्सको रूपमा हुन्छ। यसरी क्लस्टरको फर्ममा एपियर गरेको कोनहरूलाई नै हामीले मेल कोन भनेर भन्छौँ। यो चाहिँ के हो त? पाइनसमा रहेको मेल कोनको क्लस्टरको स्ट्रक्चर हो। र यो मेल कोनहरू चाहिँ कहाँ हुन्छ त भन्दाखेरि लङ सुट्सहरूको लोवर पार्टतिर हुन्छ, just behind the apical bud भनेको चाहिँ जुन अप्पर ग्रोइङ पोर्सन हुन्छ त्यसको ठ्याक्कै तलपट्टि चाहिँ यसरी क्लस्टरको फर्ममा बसेको हुन्छ। र यो क्लस्टर चाहिँ कतिवटा हुन्छ भनेर भन्दा चाहिँ यो स्पेसिसदेखि स्पेसिसमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र यसको रेन्ज भनेको चाहिँ 15 देखि 140 सम्म हुन्छ। अर्को पोइन्टमा जाँदाखेरि male cone is small, 2 to 4 cm in length, shortly stalked and consist of elongated central axis bearing a closely arranged and spirally fitted scales called the microsporophyll. भनेको यो मेल कोन चाहिँ के हुन्छ त? अलिकति सानो हुन्छ फिमेल भन्दा र यसको लेन्थ चाहिँ कति हुन्छ त? 2 देखि 4 cm सम्म हुन्छ। यसमा चाहिँ छोटो स्टक प्रेजेन्ट हुन्छ, भनेको चाहिँ यसरी सानो स्टक प्रेजेन्ट हुन्छ र यसमा चाहिँ एउटा सेन्ट्रल एक्सिस हुन्छ। यो स्टक भयो, यसरी यहाँ सेन्ट्रल एक्सिस हुन्छ र यो सेन्ट्रल एक्सिसबाट चाहिँ के हुन्छ त? यहाँपट्टि चाहिँ स्पाइरल्ली एरेन्ज माइक्रोस्पोरोफिल्सहरूको प्रेजेन्स हुन्छ। यो चाहिँ के हो त? एउटा मेल कोनको स्ट्रक्चर हो। र यो मेल कोनको कुरा गर्दाखेरि चाहिँ यसको लङ्गिट्युडनल सेक्सन काटेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ के हो त? सेन्ट्रल एक्सिस हो र यो सेन्ट्रल एक्सिसको साइड साइडमा चाहिँ के छ? यसरी स्पाइरल्ली एरेन्ज माइक्रोस्पोरोफिल्सहरू प्रेजेन्ट हुन्छ। अब नेक्स्ट पोइन्टमा जाँदाखेरि each microsporophyll is small, membranous, brown colored structure with basal expanded fertile region and a distal roughly triangular sterile region, जसलाई हामीले के भन्छौँ त? एपोफाइसिस भनेर भन्छौँ। अब एउटा माइक्रोस्पोरोफिलको कुरा गर्ने हो भने चाहिँ यो मात्र पार्टलाई हेर्ने हो भने के हुन्छ त? यो माइक्रोस्पोरोफिल चाहिँ स्मल मेम्ब्रेनस भनेको चाहिँ यसरी मेम्ब्रेनले सराउन्ड गरेको हुन्छ। यसको कलर चाहिँ कस्तो हुन्छ त? ब्राउन कलर हुन्छ। यसको यो ब्यासल भनेको चाहिँ यो बेसको पोर्सन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अलिकति एक्सपान्डेड हुन्छ र फर्टाइल रिजन भनेको चाहिँ यहाँ चाहिँ के हुन्छ त? माइक्रोस्पोर्सहरू बन्छ। र यो अप्पर पोर्सन जुन छ, यो डिस्टल पोर्सन, यसलाई चाहिँ हामीले कस्तो देख्छौँ त भन्दा यसरी ट्रेङ्गुलर स्ट्रक्चर हुन्छ र यो चाहिँ के हुन्छ त? स्टेराइल रिजन हो। भनेको चाहिँ यहाँ चाहिँ फर्टिलिटी हुन सक्दैन अथवा माइक्रोस्पोर्सहरूको चाहिँ प्रेजेन्स हुँदैन। यस्तो स्ट्रक्चर यो माइक्रोस्पोरोफिलको छ भने यतापट्टिको यो ट्रेङ्गुलर रिजन जुन छ डिस्टल पार्टमा भएको, डिस्टल भनेको चाहिँ यो एक्सिसबाट परपट्टिको पार्टलाई हामीले डिस्टल भनेर भन्छौँ। यो डिस्टल पार्ट चाहिँ के हुन्छ त? स्टेराइल हुन्छ भने ब्यासल एक्सपान्डेड पार्टमा चाहिँ के हुन्छ त? माइक्रोस्पोर्सहरू बन्छ। Next point, the basal fertile region of each microsporophyll consist of two sac like microsporangia, जसलाई हामीले पोलन स्याक्स भनेर पनि भन्छौँ, इच बियरिङ मेनी माइक्रोस्पोर्स। हामीले ब्यासल पोर्सनलाई के भनेका छौँ त भन्दाखेरि it is the fertile region भनेका छौँ। त्यसैले यो फर्टाइल रिजनमा चाहिँ के हुन्छ त? प्रत्येक माइक्रोस्पोरोफिलको यो फर्टाइल रिजनमा चाहिँ दुईटा स्याक लाइक स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ यहाँनिर, जसलाई हामीले के भन्छौँ त? माइक्रोस्पोरेन्जिया अर पोलन स्याक्स भनेर भन्छौँ। र त्यो पोलन स्याक्सहरूभित्र चाहिँ के हुन्छ त? नम्बर अफ माइक्रोस्पोर्सहरू प्रेजेन्ट हुन्छ। Development of microsporangium is eusporangiate type. र यो माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट जुन छ त्यो चाहिँ युस्पोरेन्जिएट टाइपको हुन्छ। यो युस्पोरेन्जिएट भनेको चाहिँ के हो त? यो माइक्रोस्पोरेन्जियम जुन हुन्छ भित्रपट्टि, त्यो माइक्रोस्पोरेन्जियम चाहिँ के हुन्छ भने एउटा स्पोरेन्जियम जुन छ त्यो चाहिँ मेनी इनिसियल सेल्सहरूबाट बनेको हुन्छ, नम्बर अफ इनिसियल सेल्सबाट rather than a single cell. र यस्तो टाइपको डेभलपमेन्टलाई चाहिँ हामीले युस्पोरेन्जिएट टाइप अफ डेभलपमेन्ट भनेर भन्छौँ। अब जाउँ पोलन ग्रेन्स र माइक्रोस्पोर्सहरूमा। जुन माइक्रोस्पोरेन्जियमको भित्रपट्टि त्यो पोलन स्याकमा हुने पोलन ग्रेन्स हुन्छ, अब तिनीहरू चाहिँ के हुन्छ, कस्तो हुन्छ भनेर कुरा गरौँ। Microspores are formed by the meiosis of microspore mother cell present in the pollen sacs. हामीले अरू लोवर प्लान्ट्सहरूमा पनि डिस्कस गरेका छौँ। माइक्रोस्पोर्सहरू चाहिँ कसरी डेभलप हुन्छ त भन्दाखेरि माइक्रोस्पोरेन्जियमको भित्र चाहिँ के हुन्छ, माइक्रोस्पोर मदर सेल हुन्छ र त्यो माइक्रोस्पोर मदर सेल चाहिँ के हुन्छ त डिप्लोइड हुन्छ र त्यो माइक्रोस्पोर मदर सेलको मियोसिस सेल डिभिजनबाट भनेको चाहिँ रिडक्सनल सेल डिभिजनबाट चाहिँ के भन्छन् त माइक्रोस्पोर्सहरू बन्छन्, which are haploid. Each pollen grain is rounded and pale yellow colored uninucleate structure with two coverings, outer exine and inner intine. प्रत्येक पोलन ग्रेन्सहरू चाहिँ कस्तो हुन्छ त राउन्डेड भनेको चाहिँ गोलो खालको हुन्छ, पेल येल्लो कलर्ड, युनिन्युक्लिएट भनेको चाहिँ सिङ्गल न्युक्लियस हुन्छ प्रत्येक पोलन ग्रेनमा र त्यसलाई चाहिँ दुईटा कभरिङ्सहरूले सराउन्ड गरेको हुन्छ, जसमा आउटर लेयरलाई चाहिँ हामीले एक्जाइन भनेर भन्छौँ भने इनर लेयरलाई चाहिँ हामीले इन्टाइन भनेर भन्छौँ। The exine protrudes out in the form of two balloon-shaped wings. Wings helps in floating and dispersal of the pollen grains. र पोलन ग्रेन्सको आउटर एक्जाइन पार्ट जुन छ त्यो चाहिँ के गर्छ त प्रोट्रुड गरेर चाहिँ दुईटा ब्यालुन सेप्ड विङ स्ट्रक्चर बनाउँछ र त्यही विङले नै के गर्छ त पोलन ग्रेन्सहरूलाई चाहिँ डिस्पर्स हुनमा अथवा स्प्रेड भएर चाहिँ फिमेल सेक्स अर्गानतिर जानको लागि हेल्प गर्छ। भनेको पोलन चाहिँ कस्तो खालको स्ट्रक्चर रहेछ त, यसमा चाहिँ यसरी विङ सेप स्ट्रक्चर डेभलप हुन्छ, यसरी आउटर एक्जाइन लेयरबाट भित्र इनर इन्टाइन लेयर भयो अनि यहाँ चाहिँ नम्बर अफ पोलन ग्रेन्सहरू प्रेजेन्ट हुन्छ। एउटा कुरा हामीले नोट गर्नुपर्ने चाहिँ के छ भने the time interval between the appearance of male cone and dispersal of pollen grains is about 6 month. भनेको चाहिँ एउटा मेल कोन देखिन र त्यसबाट चाहिँ पोलन ग्रेन्सहरू डिस्पर्स भएर चाहिँ फिमेलतिर जानको लागि लाग्ने टाइम पिरियड चाहिँ कति हुन्छ त 6 मन्थ्स जति हुन्छ। अब कुरा गरौँ मेल ग्यामेटोफाइटको। अब मेल ग्यामेटोफाइट चाहिँ कस्तो हुन्छ त, यसको डेभलपमेन्ट कसरी हुन्छ भने early development takes place inside the microsporangium. Male ग्यामेटोफाइटको सुरुमा हुने अर्ली डेभलपमेन्ट चाहिँ के हुन्छ त माइक्रोस्पोरेन्जियम भित्र नै हुन्छ र यस्तो खालको डेभलपमेन्टलाई चाहिँ हामीले के भन्छौँ त it is called as the in situ germination or the precocious germination. Precocious भनेको चाहिँ अर्ली डेभलपमेन्ट हुने प्रोसेसलाई चाहिँ हामीले प्रिकसियस भनेर भन्छौँ। यसमा चाहिँ के हुन्छ त मेल ग्यामेटोफाइट चाहिँ माइक्रोस्पोरेन्जियम भित्र नै डेभलपमेन्ट हुन थाल्छ। पोलन ग्रेन्सहरू चाहिँ के गर्छ त pollen grains are released at 4 cell stage. जुन माइक्रोस्पोरेन्जियमबाट चाहिँ पोलन ग्रेन्सहरू फिमेलतिर जान थाल्छ त्यो बेलामा चाहिँ के हुन्छ त पोलन ग्रेन्सहरू चाहिँ 4 सेल स्टेजको हुन्छ, जसमा चाहिँ दुईटा प्रोथ्यालियल सेल्सहरू प्रेजेन्ट हुन्छ, एउटा ट्युब सेल हुन्छ र अर्को जेनेरेटिभ सेल हुन्छ। र the further development of male gametophyte occurs at the surface of nucellus. यसरी रिलिज हुँदाखेरि जुन 4 सेल स्टेजमा हुन्छ त्यसपछि फर्दर डेभलपमेन्ट चाहिँ कहाँ हुन्छ त मेल ग्यामेटोफाइटको भन्दाखेरि फिमेल सेक्स अर्ग्यानमा हुने न्युसेलस भन्ने लेयरमा हुन्छ। This is the central part of the ovule containing embryo sac. र यसरी मेल ग्यामेटोफाइटको डेभलपमेन्ट चाहिँ अलिकति डेभलपमेन्ट चाहिँ के हुन्छ त माइक्रोस्पोरेन्जियम भित्रै हुन्छ भने फर्दर डेभलपमेन्ट चाहिँ कहाँ गएर हुन्छ त भन्दाखेरि फिमेलको मेगास्पोरेन्जियममा गएर फर्दर डेभलपमेन्ट हुन्छ। The growth stops for a year until the ovules are ready for fertilization. Once the ovules mature and become ready for fertilization, the pollen tube becomes active, elongates and penetrates the nucellar tissue. भनेको जब यो माइक्रोस्पोर्सहरू अथवा पोलन ग्रेन्सहरू चाहिँ माइग्रेट भएर फिमेलतिर जान्छ, मेगास्पोर्स भएको ठाउँतिर जाँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ तिनीहरू चाहिँ के हुन्छ त केही समयसम्म चाहिँ तिनीहरूको ग्रोथ स्टप भएर बस्छ माइक्रोस्पोर्सहरूको, जबसम्म ओभ्युल चाहिँ फर्टिलाइजेसनको लागि रेडी हुन्न अथवा ओभ्युलमा चाहिँ जुन एग हुन्छ त्यो चाहिँ फर्टिलाइज गर्नलाई रेडी हुन्न। र जब ओभ्युल्सहरू चाहिँ फर्टिलाइजेसनको लागि चाहिँ रेडी भइसक्छ त्यसपछि के हुन्छ त पोलन ग्रेन्सहरूमा हुने ट्युब सेल्स जुन हुन्छ त्यो चाहिँ के गर्छ त इलोङ्गेट गरिदिन्छ, एक्टिभ हुन्छ अनि त्यसपछि के गर्छ त त्यसले चाहिँ न्युसेलार टिस्युलाई पेनेट्रेट गर्न थाल्छ। The generative cell divides to give rise to the barren stalk cell called the sterile cell and fertile body cell called the spermatogenous cell. र जुन जेनेरेटिभ सेल हुन्छ त्यसले चाहिँ के गर्छ त डिभाइड गरेर एउटा ब्यारन स्टक सेल दिन्छ जसलाई हामीले स्टेराइल सेल भनेर भन्छौँ अनि अर्को चाहिँ फर्टाइल बडी सेल दिन्छ जसलाई हामीले स्पर्मेटोजिनस सेल भनेर भन्छौँ। The fertile cell passes down the tube and divides into two unequal cells, each of which eggs at the male gamete.
र यसरी फर्टाइल सेलबाट चाहिँ के हुन्छ त, फर्टाइल सेल चाहिँ अब त्यो जुन पोलन ट्युब हुन्छ त्यसबाट पास भएर जान्छ अनि त्यसपछि दुईटा अनइक्वल सेल्सहरू बनाउँछ र यी अनइक्वल सेल्सहरूलाई नै हामीले के भन्छौँ त, प्रत्येकलाई मेल ग्यामेट भनेर भन्छौँ। यसरी मेल ग्यामेट्सहरूको फर्मेसन हुन्छ। The gametes are formed only a week before the fertilization. र यो मेल ग्यामेट्सहरू चाहिँ कति बेला बन्छ त भन्दाखेरि जब फिमेल ग्यामेट चाहिँ रेडी भइसकेको हुन्छ फर्टिलाइजेसनको लागि, हो त्यो फर्टिलाइजेसन हुनुभन्दा ठ्याक्कै एक हप्ता अगाडि चाहिँ मेल ग्यामेट्सहरू ठ्याक्कै रेडी स्टेजमा हुन्छ। सो यस भिडियोमा चाहिँ हामीले रिप्रोडक्सन इन पाइनसभित्र रहेर पाइनसको मेल कोनको बारेमा डिस्कस गर्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले फिमेल कोनलाई डिटेलमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।